धर्मशास्त्रका अनुसार कलियुगको आयु अब कति छ? धेरै समाचारहरू सुन्नु भएको छ, पढ्नु भएको छ र हेर्नु पनि भएको छ। आज हामी यस सम्बन्धी केही तथ्यहरू तपाईको सामु प्रस्तुत गर्दैछौँ। धर्मशास्त्र अनुसार ब्रह्माण्डमा चार युग रहेका छन्, जसमा सत्ययुग, त्रेता, द्वापर र कलियुग पर्छन्। हिन्दू शास्त्रका अनुसार चार मध्येको अन्तिम कलियुग हो। यो युगमा मानिसहरूको चरित्र बिग्रने, सभ्यताको नाममा नयाँ समस्याहरू जन्मने भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। द्वापर युगको अन्त्यपछि सुरु भएको युग नै कलियुग हो। कलियुगको अन्त्यसँगै सारा संसार ध्वस्त भई नयाँ संसारको सिर्जना हुने विश्वास गरिन्छ। कलियुग 4,32,000 वर्षको हुने शास्त्रहरूमा उल्लेख गरिएको छ। सत्ययुगको चार चरणमा रहेको थियो, जसको आयु 17,28,000 वर्षको रहेको शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै त्रेता युग दुई चरणमा रहेको थियो, जसको आयु 12,96,000 वर्ष रहेको बताइएको छ। तेस्रो युग द्वापर युगका दुई चरण रहे, जसमा 8,64,000 वर्ष रहेको धार्मिक विश्वास रहेको पाइन्छ। तर शास्त्रहरूमा युगहरूको समय र वर्षबारे फरक फरक व्याख्या गरिएको छ। कलियुगको आरम्भ 1200 दिव्य वर्षको एक कलियुग मानिएको छ। कलियुग चौथो युग हो। शास्त्रहरूका अनुसार महाभारत युद्ध 3137 ईसा पूर्वमा भएको थियो। कृष्णको यो युद्धको 35 वर्षपछि देहान्त भएको थियो, जसपछि कलियुगको आरम्भ भएको मानिन्छ। कलियुगमा भगवान विष्णुको दशौं अवतारको रूपमा कल्कीको प्रभाव रहेको विष्णु पुराणमा उल्लेख गरिएको छ। कल्की अवतारको कथा यस प्रकार छ। कल्कीको रूपमा विष्णु कलियुगको अन्तिममा उपस्थित हुन्छन् भनेर धर्मग्रन्थहरूमा भनिएको छ। कल्की अवतार कलियुग र सत्ययुगको साधीकालमा हुनेछ। यो अवतार 64औं कलायुक्त हुनेछ। कल्की पुराणको अनुसार विष्णुको अवतार झल्किने देवदत्त नाम गरिएको घोडामा चढेर संसारबाट पापीहरूको विनाश गर्नेछन् र धर्मको पुनर्स्थापना गर्नेछन्। त्यसपछि कलियुगको अन्त्य हुन्छ र फेरि सत्ययुगको प्रारम्भ हुन्छ। विभिन्न अनलाइनहरूको सहयोगमा यात्रा अनलाइन टिभीको प्रस्तुति। यस्तै विविध जानकारी, सूचना, मनोरञ्जन, गीत सङ्गीतको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुने गरी आज्ञा दिनुहोस्। नमस्ते।